हेलो एभ्रिवान, नमस्ते, welcome back to.
हेलो एभ्रिवान, नमस्ते, welcome छ शर्मिलाको भ्लगमा।
ल फेरि पनि हजुरहरू सबैजनालाई मेरो च्यानलमा welcome छ। सबैजना सन्चै हुनुहुन्छ होला है।
आउनु होला, यो फुल लगेर जानु होला।
यो फुलको किरा थियो उहाँ पुग्यो अहिले। अनि आज चाहिँ हामी बिबिक्यू गरेर खाने भनेर अहिले बहिनी र म मासु लिन जान लागेछौँ। बिहानभरि यतिकै भयो। अनि अघि नै ल्याएर म्याग्नेट गरेर राख्नुपर्ने के अरे, हामी चाहिँ बल्ल लिन जान लागेछौँ।
मासु लिन जाने हो, मासु
लिएर आएर हजुरहरूलाई आज हामी चाहिँ सानो पार्टी घरमा बच्चाहरू सबैसँग रमाइलो। अब भोलि जाने हो यिनीहरू घरमा बहिनीहरू, त्यही भएर आज बहिनी छोराछोरीहरू सबै हुँदाखेरि रमाइलो गरेर बिबिक्यू गरेर खाने भनेर हामी अब चाहिँ बहिनी र म मासु लिन जान लागेछौँ। लिएर आउँछु अनि भेटौँला है साथीहरू।
है साथीहरू, अब हामी मासु लिन जान लाग्यो। शर्मिलाले स्कुटर निकाल्यो, जान लाएर अब आज मौसम एकदम राम्रो भएछ, पानी पऱ्यो नि त।
बेबी जान रे। अहिले चाहिँ हामी यहाँ रिठा पानी चोकमा मासु लिन फ्रेस हाउस। अहिले चाहिँ दाइले हाम्रो लागि बङ्गुरको मासु काट्दै हुनुहुन्छ।
अरे चटटटटट गरेर पोलेर खान कम मजा आउँछ।
नखाइने खामखाम जस्तो। ल दाइको यहाँ नुनदेखि सुनसम्म भने यसरी काँक्रा पनि यहीँ फलाइ गरे दाइकै बारीमा। अनि बङ्गुरको मासु, कुखुराको मासु, काँक्रा सबै एकै ठाउँमा पाइयो। अहिले चाहिँ हामी यहाँ अङ्कलको पसलमा आएको, अनि कोइला जुस लिन
यति सबै पिन्दिउँ
पिन। ल साथीहरू, अहिले हामीले मासु पनि लिएर आइसक्यौँ। यो हो पोर्क, यो हो चिकन। ल अब हामी यसलाई म्याग्नेट गर्छौँ। ल अहिले चाहिँ मेरो बहिनीले म्याग्नेट गर्न लागेको छ। अलिअलि बेसार हालिदिउँ, त्यसलाई यता ल्याइदिउँ मेनुका बेसार। यो चाहिँ हामीले घरका खोर्सानी ल्याएर घरमै पिनेर बनाएको हो, पिरो छ। नुन,
यति होला
लसुनको पेस्ट।
पिरो त हुन्छ है, लोकको लोक लाग्छ।
यो पनि हामीले घरमै पिनेर बनाएको मसला हो, सबै मिक्स गरेर बनाएको मसलाहरू। हल्का टेस्टिङ पाउडर पनि हाल्यौँ। न कागतिना थोरै थोरै फुड कलर पनि हाल्यौँ अघि नै, मेरो हातै रातो भएछ त्यसले। त्यति हाल भुमेनको यसमा यति हो त्यति हाले हुन्छ, त्यसमा चिकनमा धेरै पर्दैन। ए थोरै थोरै मिट मसला।
यति होला पनि धेरै नहालौँ मसला।
भयो भयो, धेरै नहाल।
नुन त कस्तो राम्रोसँग काटेको है।
अहिले चाहिँ मेरो बहिनीले मोल्दैछ।
ए त
त्यसलाई चाहिँ काट्नुपर्छ फेरि, हुन्थे कसरी काट्ने हुन्थ्यो अहिले?
ए काट्न, यसरी काट्दैन, यस्तो तैँले यसरी काट्दैन, एकैचोटि भइहाल्छ नि। अलिकति भइ त भएन त कमलो हुन्छ नि।
ल यो रिप्स नहाल्दैछ
है अन्त चिसो हो, यहाँ टिप्छ होला त।
मेरो पुन्टु।
हजुर हजुर भन्नु न।
पुन्टु पुन्टुलाई है पोलेर मासु खान मन लागेको है।
है।
स्वरूपको रिक्वेस्ट
पुन्टुलको रिक्वेस्ट पुरा गरिदिएको नि हामीले। मेरो कान्छी छोरा
अरूको रिक्वेस्ट पुरा हुन्न, स्वरूपको रिक्वेस्ट चाहिँ पुरा हुन्छ।
बेबी, तिमी आथेको को हो रे? आथे पो तिम्रो ठुलो मम्मी हो, आथेको तिमी को हो?
गाइजहरू एकदम चिसो, मोल्नै नसक्दो रहेछ। हेर्दा जति सजिलो छ मोल्दा त्यति गाह्रो, एकदम चिसो।
बहुत ठन्डु हुआ। बेबीले मोल्छौ? सक्छौ? उता चिकन मोला जाऊ।
तर एकदम राम्रो। भरे यो यस्तो पोलेर यो थ्री पिस
खै त्यसलाई नि दिएन त ग्लोभ्स।
चम्मा खाना मर्नु। हजुरले यो मोल्नुहोस्, त्यस्तै छैन,
च्याट्टै के हो यो?
दाइ र दिदीलाई मतलब छैन, मेरो कान्छो छोराले चाहिँ जे काममा पनि हेल्प गर्छ।
उनीहरूले अहिले खानामा गरिदिन्छ नि हेर्नु।
मैले तरकारी पकाउन लाएँ भने नि आथे प्याज काटिदिउँ तपाईँलाई भन्छ नि त। यस्तो ज्ञानी छ मेरो बच्चा।
त्यस्तो गर्नुहुन्न, मोल्नु न, मम्मी जस्तै गर्नु न।
मोला मोला सानो मेरो छोरा त भोलि सेफ बन्छ है।
हेर्नु कस्तो राम्रो थ्री पिस है हेर्नु। भरे खुब मिठो हुन्छ खाँदा,
त्यतिकै अन्त किस्काउँछ है।
मलाई त पेट दुखेछ बेबी, आया नखाम जस्तो भएको छ कि आज त।
भरे खान्न क्या हुन्छ क्या।
एउटै मोमो खाएर आएको साथीहरू, आज म आमा र म मोमो खाएर आएको त गाठे पेट दुखेको थियो यिनीहरूलाई। यिनीहरूको पेट मारी मारी हामीले मात्रै मोमो खाएको।
यतिको मोल्यो हुन्न,
चिसै थिएन त यो।
एकदम
अहिले अहिले मोलौँला, यति गरेर छोडिदिए हो त नि।
कोही चिसै थिएन मेरो।
यो मम्मी कस्तो ढाँटु है।
तातो छ बाबु, यतिको त मोल्यो नि।
त्यतिकै हुन्थ्यो अहिले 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 फेरि मोलौँला।
अब यो अहिले पोल्ने बेलामा अब एकचोटि फेरि मोल्न पर्छ जस्तै होइन।
अब हामी अचार बनाउँछौँ साथीहरू। एकछिन योलाई म्याग्नेट गरेर राख्छौँ अनि आगो सागो फुक्न पर्यो है।
हेर्नु है, नगर्नु
भरे त्यही भएर है।
बार्बिक्यू खाना मिठो त छ तर अलिक गाह्रै छ कि बनाउन चाहिँ।
बाबु नगर्नुहोस् न प्लिज।
हेर्नु न साथीहरू, हाम्रो बार्बिक्यू गर्ने मेसिनमा मेरो बाबाले के के राख्नुभएको छ। अब यो हटाउ हटाउ बेबी, अब यो सामानहरू। ए यहाँ त के थुपारिराखेको छ आपाले त सानो यो कोइलाहरू कि मैले अचार बनाउँदाखेरि कोइलाहरू हुन्छ नि त। मेरो बाबाले बिचरा यहाँ पनि रहेछ है अस्ति नैको हाम्रो कोइला त। छि तिम्रो हात कालो हुन्छ, यहाँ राख त एकछिन। ओ लिएर आऊ बाबु, त्यो नयाँ पनि लिएर आऊ। साथीहरू यो चाहिँ नि राखी राखी एकदम मैलो भएर चाहिँ एकचोटि मजाले धोइदिनु पर्यो है कान्छा। अहिले त यसमा राखेर आफूले मस्काउँछ है अब।
स्टार्ट।
ओके, यसलाई चाहिँ नि रकट रकट के धुन पर्यो नि है बेबी। हामीले यहाँ भैँसीको सुकुटीहरू पनि यसमै गर्छौँ
गाउँमा छ नि एउटा भाइले गर्ने, यहाँ छ नि मैले गर्ने।
काम।
यस्तो के क्यामेरा छ भने।
ए नोएल भाइले भनेको तिमीले? अँ नोएलले माइली ए तिम्रो साथी होइन?
पहिलाको साथी। बरु अहिलेदेखि चाहिँ तेरो पनि चिन्दिनँ, मैले पनि चिन्दिनँ।
हो बेबी, म यहाँ बसेर धुन्छु ल। आधीलाई त गाह्रो पो पऱ्यो
बाउ भेटेको छैन के भन्नु, म कुरो परेको हो, भेटेर बसेको।
कि बिहान लगाएको र कुकुर वर्ग भन्ने आमा। म कुकुर वर्ग अरे तँलाई कसले वर्ग सोध्यो र? अँ
पहिला पछि तल्लाहरूको पनि फोटो खिचाउँ। तल्लाहरू तिमी एकछिन देखायौँ,
पर्दैन, आज त हामी मासु खाएको मात्रै देखाउने हो नि कान्छो।
एकछिन प्लिज, एक मिनट।
भोगी छान्नु पर्दैन, चल्लाहरूको फेरि छुट्टै गर्ने कि एक दिन हो नि।
गाइजहरू उहाँ बस गयो, उहाँ त ऊ त्यो बस गयो, उहाँ आएको छ नि यहाँ। ऊ के भएको? ए तल्लाहरू गएको। गाइजहरू उहाँ बस गएको त देख्नुभयो होला।
नदेखे पनि हेर्नु होला होइन।
बरु आथेको चाक देखिरहेको छ कसरी
मेरो टाउको।
केही देखिरहेको छैन क्यामेरामा अरू सबले चाहिँ। ए सरी हात देखेँ मेरो। गाइजहरू मैले बिगारेको छु पुरै। यसरी भूतलाई खिचाउने हो क्या? हेलो गाइजहरू, भूत छ नि यहाँ नाचिरहेछ।
ल साथीहरू, मेरो आगो यतिको भयो। कोइला यहाँ पनि छ, कोइला अझ यहाँ पनि छ। अहिले यति नै हाल्छु। पहिला पहिला पोलेको मासु खान्थ्यौँ हामीले साथी हो, अहिले त बार्बिक्यू रे बिबिक्यू रे होइन। छोराछोरीले नि हँसाउँछ साथीहरू। मैले यो चिकन सानो लिएर आएको, त्यसलाई ठुलो राखिदिएको त। थिएँ हेर्नु त, मैले भारीवाला उठाएको छु रे। ल्याउ सानो, हाम्रो त कोइला तातिसक्यो साथीहरू, यहाँ राख त।
चल्लाहरूलाई बोलाउनु,
धन्यवाद, मेरो काम छ। ल अब मासुहरू पनि राख्न सुरु। पहिला चाहिँ नि बच्चाहरूको राखिदिनु पर्यो। पिस त्यता चिकन साथीहरू, यता चाहिँ पोर्क राखिदिनु पर्यो। कति राम्रो रिप्सवाला पनि छ।
है साथीहरू, मैले यहाँ सलाद काटेछु अनि यहाँ चटनी पिनेछु, टमाटर र लसुन टिमुरको ट्वाक्क परेको चटनी पिनेछु। दामी दामी।
भयो भने केही हुन्न साथीहरू, यस्तो गरिदिनु पर्छ।
आगो ठुलो भयो यसरी पानी छम्किन पर्छ अरे साथीहरू।
ल ए सलाद
माछाको तरकारी छ बिहानको।
मकैबारी दर्याम दर्याम
खोइ तल त आगो त सबै निभाइदियो र।
बल्छ कि अब फेरि आगो।
साइडको के हो दिदी?
हजुर
साइडको के को मासु हो?
यो चिकन
आमा त्यसले बोलाएको छ कि नजान त।
बङ्गुर त आमाले खान्छ।
खान्न? ए खान्छ? तिमीले मात्रै हो नखाने?
मैले खानु त खान्छ, जस्तै साथीहरूसँग मात्रै खान्छ, भित्र खाँदैन कि।
घरभित्र लान्न भनेको?
घरभित्र लानु।
ए त्यसो भए खान जाऊ।
बाबा, बाबालाई त मन पर्दैन है बाबा
त्यसरी घरभित्र बस्नु हुँदैन कि।
है? भरे एक थाल खाने मात्र होइन।
एक थाल खान्छ म अहिले
I want.
अर्को उता लमजुङ।
कस्तो राम्रोसँग पाकेछ।
एक्सर्साइज गर्दा गर्दा थाक्यो
ल है,
म अब केही छुन्न हो।
म त गर्दा नि अब।
हाम्रो मासु चाहिँ रेडी भएको छ साथीहरू। बिचरा कति थाक्यो होला।
थाके छैन यतिको बेलामा त हुतुतुतुतुत्त बल आउँछ। मैले त यतिको बेलामा त पहाड उचालेर हिँडेको थियो भन्न नमिल्ने। बन्द गरिदियो लाइटै।
ल हाजीहरूलाई चाहिँ नि हतारै भयो, अब अलिअलि खाएर जानुहुन्छ हाजीहरू, हाजी र भाइ। ल खानु है। ल ए साथीहरू, मेरो बहिनीलाई एउटा, मलाई एउटा चिकन डायमन्ड।
होइन होइन, मलाई त साथीहरू
तैँले खान्नस्? न त आमाले खानुहुन्छ कि भइदिएन, म त खान्छु। यो एउटा आमालाई, एउटा मलाई, यो चिकन डायमन्ड चाहिँ
एउटा बाला एउटा आमा।
होइन, म त खाने हो, बाबाले बोसो खान्छ। ल अब हाम्रो पार्टी सुरु हुन लाग्यो। बजेले चाहिँ
किन डर भइहाल्यो।
यहाँ किन हो त नि यत्रो डल्लै भन्दै खानुहुन्छ, भातसँगै खानुहुन्छ अरे। त्यही राखिदेऊ न। यहाँ हाम्रो निहुरोको चटनी, यहाँ छ टमाटरको चटनी, टमाटर, टिमुर, खोर्सानी, लसुनको चटनी, यहाँ काँक्रा, यहाँ चाहिँ मोटुहरूले खाँदैछ। यहाँ यसरी बन्द राख्ने, अनि यहाँ यो पोर्क राख्ने, अनि यसमा चटनी हाल्ने साथीहरू, अनि र यसरी खाने।
यो चाहिँ मेरो बाबाको लागि। कोरियन खाना कोरियन रेस्टुरेन्ट जानु पर्दैन साथीहरू, घरमै बन्छ।
ल हाम्रो बहिनी ल ल बाई बाई छ, ल बहिनीलाई बाई बाई छ। ए हाम्रो प्रदीप कुमार हाम्रो खिलाङको सुपरस्टार
मोमो बनाएर खाइरहेको छ बापरे। कोरियन मोमो हो। गाइसहरू, कोरियन मोमो खाने भए यता आउनु।
ल ल हाम्रो खिलाङको बहिनीहरूले ल
यो चाहिँ मेरो आमाको लागि।
हो म खानु भातसँग खान्छु।
ए खानु न यो पहिला बो, यति त खानु
हो भयो भयो, म त भातसँग खान्छु। भयो खानु भयो, म त भातसँग खान्छु। अहिले यो खाएपछि भात खानु मन लाग्दैन, बङ्गुरको
पहिला, भात खानु त, ए के अरे खाजा खानु त बाबा।
म त भातसँग खान्छु अहिले।
ल खानु न पहिला, अनि खाएकै छैन, खानेकुरालाई पूजा गरेर राख्ने अनि गीत मात्रै गाउने।
खान्छ नि पहिला पहिला त गीत गाउनु पऱ्यो नि त।
खानु खानु पहिला, खाना इन्जोय गर्नु न
अहिले भातसँग खान्छु।
ल लो गाई हो
बाबा। अनि त्यो त अहिले खाइसकेपछि तपाईँलाई अलिअलि रिमझिम हुन्छ अनि गाउने हो कि।
त्यही कोलेको मासु कुखुराको चचेको
ल यति गर्ने अहिले धेरै गर्नु।
अनि बियर
गोर्खा स्ट्रङ ल हेर्नुहोस् है गाईहरू, गोर्खा स्ट्रङ
खानुस् खानुस्। ल यहाँ हेर्नु जुली, अब यसमा हेर्नु न यो हाल्ने साथीहरू, अनि चटनी हाल्ने, अनि निङ्रो
ल गाईहरू भोलि प्रदीप कुमारको बिहामा पनि यसरी नै गोर्खा स्ट्रङ
अब यस्तो गर्ने है। अनि
आलु त के हो, ढुङ्गा जस्तै बनाइदिएको त।
कोरियाको लाडु हुन्छ कि जापानको लाडु हुन्छ।
सोनीमा कोरिया त भन्ने, सोनीमा त कोरियाको केटाहरू धेरै मनपर्छ।
हजुर
ल आऊ नाच नाच
स्वरूप
आगो नानी
तिमी म नाच्दैछु।
अब प्रदीप मामाले
म नाच्दैन।
यो
यो मेरो छोराको लागि। बल्ल आउनुभयो मेरो छोरा। ल खा, नुहाएको हो।
लामाहरू
यो मारेर त्यो मार भनेको त
क्याप्टिनमा है।
दालले भात खा अलिकति।
क्या मजाले खायो साथीहरू, क्या मिठो भएछ कि, ढाँटेको होइन कि साँच्चीकै मिठो भएछ, कस्तो चप्प।
मेरो भातको रातो
मेरो आमाले चाहिँ नि डाइरेक्ट भात खान्छ अरे,
मम्मी मलाई भात दिनु बरु मासु नहाल्नु।
दाल भात खान्छौ, मासु खाएर अगाएको छ, त्यो भात त दिनु, मासु चाहिँ नदिनु भन्छ।
त्यही प्लेटमा दे, ऊ त्यो थालीमा दे, ऊ त्यो सोडा।
मासु होइन, मासु
साथीहरू मेरो बानी नि कस्तो छ भने जति जे खाए पनि भात खान मन लाग्छ कि। यो त भात खान्न फेरि, यसले मासु मात्रै खान्छ। सुरुबाट खान लाग्यो, यसले अझै खाँदैछ। ल है साथीहरू, म त फेरि भात मनपर्छ, भात त खानै पर्छ, खाएँ है भात चाहिँ।
भात नमन पर्ने मान्छे छ नि
स्वर्णिमा र मम्मी भन्न।
सोनीमा भने होइन भोक गर्नेहरू।
आमा छोरी भात खाँदैछ यहाँ।
भिज्दैन भने कि बाबु त्यस्तो बोल्नुहुन्न।
निउरोको चटनी।
फिल्मको न्युरो
ल धेरै खिच्न हुन्न साथीहरूलाई, फेरि खान मन लाग्छ। रिप्स।
70,000।
सोर्मेले गाउँछ आज
ल साथीहरू, अहिले चाहिँ हामी खाना खाएर सकेर लाइभ म्युजिक सुरु हुन मादलमा हुनुहुन्छ सुरेन्द्र तमु, मेनुका तमु, अनि यता अब गीत गाएर साथ दिँदै हुनुहुन्छ नन्द गुरुङ एन्ड हाजी भाइ। के अरे नाच्नेमा हुनुहुन्छ हाम्रो भ्युज हेर्दै हुनुहुन्छ, हाम्रो लाइभ म्युजिक हेर्नेमा हुनुहुन्छ आज प्रमुख अतिथि स्वरूप गुरुङ, सोनिमा गुरुङ, सम्यक गुरुङ। मै पनि झिल्के हुँदो हो, अहिले पो बुढो भइगयो, 16 वर्षे उमेरमा मै पनि झिल्के हुँदो हो, मेरो बेबीको लागि ल एउटा गीत, बेबीको गीत बाबा ल।
बेबी त
कता हिँडेको बिजुली बालेर, हट भएर पट भएर ब्युटी भएर हामी क्युटी भएर, हेरेको हेरै दुश्मन हेरेको हेरै दुश्मन हेरेको हेरै।
भजन नाच्छ रे क्या।
अहो लरी बेबी हेर रिसाएर यो। अब सुतौँ है त त्यसो भए, नगाउने।
के राम्रो आगी राम्रो राम्रो
पञ्चासे डाँडा पुगेर हेर्दा हिमाल
बा।
हेर्दा
मेरो गीत यस्तो बिगारिदिएको भन्दा सन्तोष भाइ बिगारेको नभन भोलि हेर्दाखेरि राम्रो गाइन।
कन्टेन्ट हुन्छ आमा, कन्टेन्ट होइन त। आमा भिडियो
नाच्दै नाच्दैन मोटो आज बङ्गुरको मासुले आँखा उठ्यो के हो।
हाम्रो बाबाले अलिअलि मुरली पनि बजाउनुहुन्छ। आमालाई कस्तो लाग्छ नि बाबाको मुरलीको दिन। ल के गीत गायो बाबाले बुझ्नु?
नाच बजाउने क्या
फेरि नयाँले डाँडै काटे हितको मायाले के हो।
ए त्यसो फुल मायामा हजुरले।
होइन, फुलो माया, फुलो मायामा हो।
सुन्तला पानी होला।
लालेको डोडो
मेरो बाबुले मादल बजाऊ,
मादल
बजाउन।
यो दाजुको मिरिमिरी आँखा
ल साथीहरू हेर्नुहोस् है, हाम्रो बाबाले मुरली पनि बजाउनुहुन्छ मेरो बाबाले।
मेरो मोटुले मादल बजाउँछ, बाजेले मुरली।
नरम मायामा।
हो मोटु
ल गाइज, हस्त नमस्ते। मैले आज 35-36 वर्षको पछाडि बाँसुरी छोएको अलिअलि आउँदो रहेछ।
पैसा लिएर 100 रुपियाँ 10 रुपियाँ ल्याइदेऊ, 10 रुपियाँ लगाइदेऊ त बाजेलाई।
मान नगर, मान नगर। ए दाजुको
भयो।
ल स्टार्ट है।
दाजु।
बस्ती लगाएर किरा किरा भएको छ।
टुक्का सुक्का
मेरो भ्युअर्सहरूको लागि हामीले अब यतिको त गर्नै पर्ने हुन्छ।
अब यो लास्ट हो है।
अब चाहिँ नि हामी लास्ट गीत गाउँदैछौँ।
अनि
ल फुल झरे पनि काँडा झर्दैन, म मरे पनि मेरो माया मर्दैन, म मरे पनि मेरो माया मर्दैन। काँडा झरे पनि फुल झर्दैन, म मरे पनि मेरो माया मर्दैन, म मरे पनि मेरो माया मर्दैन। गिलासको पानी जस्तो माया पोखिँदैन, माया पोखिँदैन, सुना जोख्ने तराजुमा माया जोखिँदैन, मरे पनि मेरो माया मर्दैन, म मरे पनि मेरो माया मर्दैन। ल thank you thank you thank you साथीहरू।
अनि
अब 15 दिन
ल
काँडो झरे त काँडेर फुलायो।
ल हाम्रो हाजी र भाइ पनि आउनुभयो, रमाइलो भयो। हामी थोरै थियो, दुईजना थपिए नि अलि रमाइलो भयो। यता बहिनी।
हाम्रो परिवार साथी हुनुभयो, नयाँ एडमिसन गर्नुभएको
अहिले चाहिँ हामी खाइवरी गीत गाइवरी पनि सकेर अब भ्लग इन गर्न लागेको साथीहरू।
मेरो बच्चा भोलि जाँदैछ, त्यही भएर जाने बेलाको सम्झना होइन आज हो।
हाम्रो मेरो बहिनी मेरो छोरा भोलि
हो।
हो, एक महिनाको बसाइपछि जाँदैछ कि होइन, 10 दिनपछि हो।
घर जाँदैछ, त्यही भएर ल कस्तो लाग्यो हाम्रो भिडियो हजुरहरूलाई हेरेर लाइक कमेन्ट
मामुली घरमा आएर भोलि
मामा घरबाट भोलि जाँदैछ,
गरिदिनु होला। आज हामी घर परिवार बसेर खाइयो पियो रमाइलो गरियो।
हजुरले गोलेको मासु खानुभयो, च्वाचेको पनि खानुभयो, टाकाको पनि खानुभयो।
ल सबैजनाले अहिलेसम्म मेरो भिडियो हेरेर साथ
हाँस खानु भएन।
हाँस अर्को बार खानु होला।
दिनुभएकोमा धन्यवाद। सबैजना bye bye
ल bye bye.
Bye bye बाबा, bye Bye.
Bye bye.
Bye bye ल
ल हजुर,
मुरली बजाउने अनि गिटार के अरे
मुरली बा बाबा।
म बाँसुरी र मादल वाद्य वादन कलाकार।
गिटार सरी
मेरो नाम चाहिँ मिस्टर सुरेन्द्र गुरुङ।
हाम्रो
भिडियो लाइक गरिदिनु होला भन्नु न।
कृपया अब सबैले चाहिँ video like, subscribe, share and पुरा गरिदिनु होला।
घु निस्केला फेरि।
ल ल हजुर,
अनि इन्डिया जाँदा फेरि एक बोतल रम ल्याएर तपाईँलाई खुवाउँछु भन्नु न।
हाम्रो बाबाले चाहिँ नि धेरै एक्टिङ पनि गरिदिनुहुन्छ साथीहरू। ल त साथीहरू बाई बाई गाइस।
म एक्स भोपु सुरेन्द्र गुरुङ।
यति ज्ञानी मेरो कान्छो छोरो, यति ज्ञानी, यस्तो गुड बोय संसारमा यस्तो छोरा कसैको पनि छैन होला भगवान। सानो आज तिमी कता जाने? पोखरा जाने? रिठा पानीबाट पोखरा जाने? नबिर्सौ है आथेलाई। मेरो बेबी हिजो मासु खाएर हगाएर आज त हेर्नु न आफै के दाल भात मात्रै खाएको, केही खान्न रे, अन्डा पनि खान्न रे। ए जुस दिएको पनि यहाँ कपमा हालेर जुस नै खाछ। ल बाई बाई गरिदेऊ नि त मेरो एकचोटि मेरो युट्युब फ्यामिलीलाई,
बाई बाई,
फेरि पछि भेटौँला भन न।
फेरि पछि भेटौँला,
अरू केही भन्नु छ?
तिहारको बेलामा भेटौँला सबैलाई।
ओ आमा, तिहारको बेलामा भेटौँला सबैलाई रे बिचरा। दसैँ तिहारमा ठुलो छुट्टी हुन्छ नि त, लामो छुट्टी, त्यही भएर बिचरा यसको सोचाइ अब दसैँ तिहारमा आउँदा धेरै बस्न पाउँछ भन्ने सोचेछ कि बिचरा। ल यस्तो गरिदेऊ न साथीहरू सबैलाई फ्याङ्किस देऊ न त गरेर। बाई बाई। मेरो छोरा आज घर जान्छ साथीहरू। ल बाई बाई सानो।